कृषि प्रधान देश र कृषिबाट नै समृद्धि हासिल गर्दै आएको इतिहासलाई स्मरण गर्दै आज चाइना फाउन्डेसनको सहकार्यमा नेपालको कृषि मन्त्रालयदेखि लिएर सहजकर्ता यहाँ थुप्रै कृषिलाई अझ बढी कसरी समृद्धि गर्न सकिन्छ भन्ने सङ्घ संस्थाको प्रतिनिधित्वमा आज हुन गइरहेको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा कतारका एम्बेसडरज्यू, चाइनाबाट पाल्नुभएका अतिथिज्यू लगायत चाइना फाउन्डेसनका सम्पूर्ण पदाधिकारीज्यूहरू र मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विशेष गरी नेपालको इतिहासमा हामीले स्मरण गर्ने हो भने हामीले कृषिबाट नै हामीले समृद्धि हासिल गरिरहेको इतिहास हो। त्यो इतिहासलाई बिचमा हामीले अल्मलिएर हामीले कृषिलाई अलिकति पछौटेपन गर्दाखेरिको परिणाम आज हामीले कालीमाटीको तरकारी बजारमा तरकारी विदेशबाट आयात गर्नुपर्ने जुन परिस्थिति हुँदै गएको सन्दर्भमा अब बिस्तारै बिस्तारै किसानहरू फेरि उत्साहित भएर हामी नेपालीहरूले पनि उत्पादन वृद्धि गर्नु पर्यो भन्ने खालको जुन जमर्कोका साथ अगाडि बढिरहेको सन्दर्भमा आज दक्षिणकाली नगरपालिकाको प्रकाश बलामी जस्तो धेरै बलामीहरू, धेरै कृषकहरू हामीसँग उत्पादन गर्नको लागि कम्मर कसेर लाग्नुभएका बलामीज्यूहरूको उत्पादनलाई देखेर चाइना फाउन्डेसनको सहकार्यमा कतारको एम्बेसडरज्यूलाई प्रमुख अतिथिमा हामी नेपालीले उत्पादन गरेको आफ्नै बजारमा खपत गर्न सक्ने छ भनेदेखि यहीँ गरौँ, सकिन्न भने मित्र राष्ट्र कतारतिर पनि हामी पठाउन सक्छौँ, चाइना पनि पठाउन सक्छौँ, अन्यत्र पनि पठाउन सक्छौँ भन्ने एउटा सन्देश दिनको लागि आज यो आयोजना गरेको कार्यक्रम नगरपालिकाको प्रकाश बलामीले उत्पादन गरेको गोलभेडा, काटेसिमी र अरू विभिन्न खालका धनियाँदेखि लिएर विभिन्न खालका तरकारीहरू मात्र नभइकन दक्षिणकाली नगरपालिकामा फलफुलमा नासपाती, लप्सीदेखि लिएर विभिन्न किसिमका चाहिँ कृषिसँग सम्बन्धित जुन उत्पादनहरू हुने गरेको छ र मात्र त्यो नेपाली बजारमा मात्र खपत हुन नसकेको सन्दर्भमा आजको यो कार्यक्रमले दक्षिणकालीको किसानको मात्र नभइकन नेपाली भूमिमा उत्पादन गर्ने कृषकहरूको अरूको पनि मनोबल बढ्ने गरी हाम्रो उत्पादन अब सीमित नेपाली बजारमा मात्र हुने छैन, कतारमा पनि जान सक्नेछ, चाइनामा पनि जान सक्नेछ। त्यसको लागि आजको कार्यक्रमबाट सबै किसानहरूलाई उत्साह दिने गरी भएको यो कार्यक्रममा म दक्षिणकाली नगरपालिकाको नगर प्रमुखको तर्फबाट यो कार्यक्रमको आयोजना गर्नुहुने चाइना फाउन्डेसन र सहयोगी सङ्घ संस्थाहरूलाई म मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु।